परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने परमेश्वर। कसैमा कुनै प्रकारको आशा छैन, तर आशा कहाँ छ? उहाँ नै प्रभु येशू ख्रीष्टमा मात्र छ। त्यसैले गर्दाखेरि उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा जतिजना जुममा, फेसबुक लाइभ आज छैन, अब फेसबुक लाइभ बन्द भएको छ, अनि जतिजना युट्युबमा, जतिजना सामाजिक सञ्जालमा जम्मा हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको छ। तपाईँहरू परमेश्वरको अनुहार हेर्न चाहनुहुन्छ? तपाईँहरू परमेश्वरको अनुहार हेर्न चाहनुहुन्छ? आज बिहान तपाईँले परमेश्वरको अनुहार देख्नुहुनेछ। परमेश्वरको अनुहार देखाउनलाई तपाईँलाई म प्रयत्नशील छु। आज तपाईँलाई परमेश्वरको अनुहार देख्नुहुनेछ। आँखा खोलेको खोलै गर्नुहोला, कान थुने के कान खोलेको खोलै गर्नुहोला, तपाईँले देख्नुहुनेछ परमेश्वरको अनुहार आज। प्रियजनहरू, आज हामी हेर्नेछौँ, कहाँबाट हेर्नेछौँ त परमेश्वरको अनुहारलाई भन्दा यूहन्नाको 14 अध्यायबाट। यूहन्नाको 14 अध्यायको 8 देखि 11 पदसम्म आज हामी हेर्नेछौँ। प्रियजनहरू, यहाँनिर आज परमेश्वरको अनुहार देखिँदैछ प्रियजनहरू। र योभन्दा अगाडिको भागमा, अर्थात् योभन्दा अगाडिको 165 एपिसोडमा के भनिरहेको थियो त भन्दाखेरि त्यहाँ प्रश्न एउटा सोधिराखेको थियो प्रभु येशूलाई। कसले सोधेको थियो? थोमा भन्ने मान्छेले सोधेको थियो। के सोधेको थियो? प्रभु तपाईँ कहाँ जाँदै हुनुहुन्छ? तपाईँ कहाँ जाँदै हुनुहुन्छ? तपाईँ जाने बाटो कता छ? हामी त्यहाँबाट आउन सक्छौँ सक्दैनौँ? हामी आउनु पर्नेछ। अनि भन्दै गर्दा प्रभु येशूले भन्नुभयो, म कुनै बाटोमा जाँदै छैन, म स्वयं नै बाटो हुँ। हालेलुया। ताली ताली सबले। म कुनै बाटोमा हिँड्दै छैन, म स्वयं बाटो हुँ, परमेश्वरले भन्नुभएको छ। र जो म भन्दा दायाँ बायाँको बाटोबाट हिँड्छ ऊ कहिल्यै पनि न त स्वर्गमा नै पुग्न सक्छ, न त उसको कुनै किसिमको शान्ति क्षेत्रमा नै पुग्न सक्छ, न त कुनै आनन्दी क्षेत्रमा नै पुग्न सक्छ। त्यसकारण जो मबाट हिँड्दछ उसले बाटो चिन्दछ, जसले मलाई बाटो चिन्दछ ऊ चिनेर हिँड्दछ, जो चिनेर हिँड्दछ उसले मलाई देख्दछ, जसले मलाई देख्दछ उसले परमेश्वरलाई देख्दछ। हालेलुया। परमेश्वरलाई धन्यवाद दिँदछौँ हामी सबैजना मिलेर। यस्तो भन्दै गर्दा, थोमालाई यस्तो भन्दै गर्दा अरू चेलाहरू पनि चकित भइरहेका छन्, किनभने अब चाँडै नै प्रभु येशूको बलिदान हुनेवाला छ र बलिदान हुनुभन्दा अगाडि उहाँ चेलाहरूसँग हुनुहुन्छ एकान्तमा, र त्यही एकान्तमा चेलाहरूसँग एकदमै क्लाइमेक्सको कुरा हुँदैछ, एकदमै अन्तिमको कुरा हुँदैछ। एकातिर प्रभु येशू चाहिँ मानिसहरूको पापको खातिर बलिदान हुनलाई रेडी गर्दै हुनुहुन्छ, आफैसँग भएका चेलाहरू अर्कोपट्टि चाहिँ के गर्दैछन् भन्दाखेरि मेरो चाहिँ भविष्य के होला भनेर चिन्तामा छन् एकातिर। अर्कोतिर प्रभु येशू स्वयं परमेश्वर आफ्नै अगाडि हुँदा पनि परमेश्वरलाई चिन्न नसकेर मानिसहरू चेलाहरू रनभुल्ल परिरहेछन्। आज त्यस्तै गरी प्रभु येशू हामी साथमै हुँदै हुँदाखेरि पनि कतिपय अवस्थामा हामीहरूले प्रभु येशूलाई चिन्न नसकेर रनभुल्लमा परिरहेका हुन्छौँ। आफ्नै अगाडिको सुन नचिन्दाको अवस्था कस्तो हुन्छ? को त्यो आफ्नै अगाडिको सुन नचिन्ने को? कोही त होला नि। आफ्नै अगाडि राखिदिएको सुन या आफ्नै अगाडि राखिदिएको यत्रो डल्लो सुन, 1 किलो कसरी भन्नु, यत्रो डल्लो सुन र यति ठुलो चाहिँ के भनेदेखि बिस्कुटको प्याकेट दुईटा सँगसँगै राखिदियो भने हत्त न पत्त हत्त न पत्त तान्ने, बिस्कुटलाई तान्ने व्यक्ति को हो? हो त्यही व्यक्ति हो, त्यस्तै व्यक्ति हो जसले परमेश्वर आफ्नै अगाडि हुँदाखेरि पनि नचिनेर जागिर तान्ने अनि काममा व्यस्त हुने, यता र उता जाने हो त्यही व्यक्ति हो प्रियजन हो। तर तपाईँ र हामी त होइनौँ नि, तपाईँ र हामी त सुन तानिरहेछौँ, सुन। यस्तो अवस्थामा आजको वचन सुरु हुँदछ प्रियजनहरू। कस्तो अवस्थामा त भन्दाखेरि प्रभु येशू के भन्छ, परमेश्वरको अनुहार कस्तो होला। त्यसैले आजको वचनले यसरी भन्दछ प्रियजनहरू, आजको वचन यूहन्नाको 14:8-11 छ र यसरी भनिएछ, जब थोमालाई प्रभु येशूले उत्तर दिइसकेपछि अर्को चेलाले पनि प्रश्न सोध्दैछ।
अर्को चेला चाहिँ कुन चेला त भन्दा फिलिप भन्ने मान्छेले प्रश्न सोध्दैछ प्रभु येशूलाई अन्त्यको दिनमा। के भनेर सोध्छ? हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। ल अब हेर्नुहोस् है, उनीहरूको माग एउटै मात्रै छ, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए पुग्छ। यो कस्तो हो भनेदेखि तपाईँलाई हातमा सुन राखिदिएको छ, अनि तपाईँले भन्नुहुन्छ हे मेरा बुवा, मलाई मेरो हातमा सुन राखिदिनुहोस्, मलाई सुन दिनुहोस्, त्यति भए पुग्छ। हातमा सुन छ भए पनि मलाई सुन दिनुहोस् भन्छ, सुन मलाई अलिकति दिनुहोस्, त्यति भए पुग्छ। येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ, पोइन्ट टु बी नोटेड, यहाँनिर बुझ्नुहोस्, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? म पितामा छु र मेरा पिता, म पितामा छु र म र पिता ममा हुनुहुन्छ, त्यो भनेर के तिमी विश्वास गर्दैनौ? जुन बाणी म तिमीलाई दिँदछु अथवा जुन वचन म तिमीलाई भन्दछु, त्यो मैले मेरो आफ्नो अधिकारमा बोलेको होइन, तर ममा बास गर्नुहुने पिताको आफ्नै काम गर्नुहुन्छ। मलाई विश्वास गर, किनकि म पितामा छु र पिता ममा हुनुहुन्छ। नत्र भने कामहरूकै खातिर विश्वास गर, कामहरूकै खातिर विश्वास गर। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको सबैजनालाई। र आजको विषय, आजको वचनको शीर्षक के रहेको छ भन्दा अदृश्य परमेश्वरको अनुहार कस्तो हुन्छ। अदृश्य परमेश्वर जो दृश्यमा हुनुहुन्न, जसलाई आँखाले देखिँदैन, त्यस्तो आँखाले नदेखिने परमेश्वरको अनुहार कस्तो हुन्छ, आज हामी त्यो हेर्ने कोसिस गर्नेछौँ। प्रियजनहरू, आज तपाईँले देख्नुहुनेछ उहाँको अनुहार, आत्मिक आँखाले देख्नुहुनेछ। त्यसैले आजको वचनलाई मैले 5वटा पोइन्टबाट तपाईँलाई परमेश्वरलाई देखाउने कोसिस गर्नेछु। हेर्न चाहनुहुन्छ? यहाँनिर हामी हेर्नेछौँ। पहिलो पोइन्टले के भन्दछ त भन्दाखेरि फिलिपले आग्रह गरिराखेको छ, हामीलाई पिता देखाइदिनुहोस्। पद 8 भनेको छ, हामीलाई पिता देखाइदिनुहोस्। पिता हेर्न खुब एकदम तम्सिरहेछ। प्रभु येशू आफ्नो साथमा हुनुहुन्छ, पिता हेर्न तम्सिराखेको छ। यो कस्तो चिज हो भनेदेखि के भनेदेखि आफ्नै अगाडि एउटा एकदम राम्रो खालको ऐना छ, त्यो ऐनामा हेरिराखेको छ, उसले आफ्नो अनुहार फेरि पनि हेर्न खोजिरहेको छ भनेको जस्तै हो। त्यसैले फिलिपले के आग्रह गरे प्रभु येशूलाई कि प्रभु हामीलाई पिता देखाइदिनुहोस्, हामीलाई पिता देखाइदिनुहोस्। अथवा हामीलाई पिता भनेको के हो? हामीलाई परमेश्वर देखाइदिनुहोस्, साँच्चैको परमेश्वर हामीलाई देखाइदिनुहोस्। को थियो? त्यति भएपछि हामीलाई पुग्छ, हामी सन्तुष्ट हुनेछौँ। एउटै मात्रै उद्देश्य। आज यो वास्तवमा फिलिपले सोधेको प्रश्न एकदमै राम्रो प्रश्न पनि हो। उसले अज्ञानतामा सोधेको भए तापनि एकदमै राम्रो प्रश्न हो। आज हाम्रो पनि एउटै उद्देश्य र लक्ष्य हुनुपर्छ, हामीलाई एउटै मात्रै चिज देखाइदिनुहोस्, पिताको अनुहार, पिता कस्तो हुन्छ भनेर हामीलाई देखाइदिनुहोस्, अनि हामी सन्तुष्ट हुनेछौँ। पिताको अनुहार जसले देख्छ ऊ सन्तुष्ट हुनेछ। प्रियजन, तपाईँले जब परमेश्वरको शक्ति देख्नुहुन्छ नि, तपाईँ सन्तुष्ट हुनुहुनेछ। जब परमेश्वरले तपाईँ चङ्गाइदिनुहुन्छ नि तपाईँ सन्तुष्ट हुनुहुनेछ। जब परमेश्वरले तपाईँ माथि उपकार गर्नुहुन्छ नि, सब तपाईँ सन्तुष्ट हुनुहुनेछ। जब तपाईँले परमेश्वरको अनुहार देख्नुहुन्छ, तपाईँ मक्ख पर्नुहुनेछ। अनि यही कुरा फिलिपले सोधिराखेको छ, चाहिराखेको छ, जुन कुरा आज हामी चाहनुपर्छ। आज हाम्रो पनि यही माग हुँदैछ, हामीलाई पिता देखाइदिनुहोस्, हामी सन्तुष्ट हुनेछौँ। आज संसारको सबैभन्दा ठुलो सन्तुष्टिको कार्य, सन्तुष्टिको माध्यम नै पिता देख्नु हो, पिता देख्नु हो। कसैको भरोसा छैन आज यो संसारमा, कसैको भरोसा छैन। प्रियजनहरू, मैले हिजो पनि भनेको थिएँ, आज हामी यतिका वर्ष जीवन जिइसकेका छौँ, कसैको भरोसा भेटिएको छैन। यतिको आज म 64मा गइसकेको छु, तर कसैको अहिलेसम्म भरोसा भेटिएको छैन। त्यो भरोसा योग्य व्यक्ति त्यही परमेश्वर हुनुहुन्छ। उहाँमा नै पछि पर्नु, उहाँमा नै पछि लाग्नु एकदमै असल कार्य आउँदछ संसारमा नै। पहिलो काम भने त्यही हो। यो त्यसरी फिलिपले सोधिरहेछ। प्रियजन, के तपाईँ पनि सोध्दै हुनुहुन्छ कि नै? सोध्नुहोस्, पटक पटक सोध्नुहोस्। यो अनुरोध केवल दृष्टिको अनुभवको खोज थिएन फिलिपको। फिलिपले त के भनेको थियो त भने आत्मिक स्पष्टताको गहिरो चाहना गरेको थियो।
आत्मिकतामा चाहेको थियो। परमेश्वर कस्तो चाहिँ हुनुहुन्छ होला, क्युरिसिटी उसलाई बढेको थियो। आत्मा असन्तुष्ट हुने उसले कोसिस गरिराखेको थियो। उसले भनिराखेको थियो, जब म परमेश्वरलाई देख्छु त म सन्तुष्ट हुनेछु। हो प्रियजनहरू, चेलाहरूले यो येशूको शिक्षालाई सुनेका थिए, तर उहाँसँग सङ्गत गरेका थिए, तर अझै पनि पिताको प्रदर्शन, पिताको प्रत्यक्ष, परमेश्वरको प्रत्यक्ष दर्शनको आशा गरिराखेका थिए। प्रियजनहरू, आज अब घाम लागिसकेको छ। म यो चाहिँ के घाम झुल्किएको देखिराखेको छु, तर पनि म घाम हेर्नको लागि लालायित छु। घाम त देखिराखेको छु नि, होइन? अझै पनि हेर्न लालायित छु। यानि कि आज दिन भयो, भरे रात हुन्छ, फेरि दिन हेर्न कोसिस, फेरि रात हुन्छ, दिन हेर्न कोसिस गर्छु। दिन मनपर्छ मलाई, रात मन पर्दैन। दिनमा काम गर्छु, रातमा गर्दैन। प्रियजन, त्यसैले प्रभु येशूले भन्नुभएको छ, तिमीहरू म छौन्जेल दिनमा हिँडेका छौ, सूर्यमा हिँडेका छौ, किनभने संसारको ज्योति म नै हुँ। प्रभु येशूले भन्नुभएको छ फिलिपलाई, के भन्नुभएको छ त? यो कुरा के को लागि प्रभु येशूले फिलिपसँग कुरा गर्न आँट्दै हुनुहुन्छ यहाँ? त फिलिपले भन्दैछ, प्रभु येशू, म चाहिँ परमेश्वर पितालाई देख्न चाहन्छु, मेरो आत्मा तृषित छ, मेरो आत्मा गहिरोसँग माग गरिराखेको छ, परमेश्वर कस्तो हुनुहुन्छ होला। प्रस्थान 33:18 मोशाले पनि यही आग्रह गरेका थिए। के भनेका थिए? सिनाई पर्वतमा गएर, हे प्रभु, हे परम प्रभु, तपाईँको महिमा म देख्न चाहन्छु, मलाई देखाइदिनुहोस्। देख्न चाहनु एकदम राम्रो कुरा हो। अनि प्रभुले भन्नुभएछ, तिमीहरू देख्न चाहन्छौ? चाहन्छौ, मलाई खोज, म त्यहाँ भेटिनेछु। तर तिमीहरूले खोज, किनभने तिमीहरूको दिमाग कमजोर छ, किनभने मानिस जाति कमजोर छ। त्यस कारणले गर्दाखेरि खोज्नुपर्छ, परमेश्वरलाई खोज्नुपर्छ, उहाँको महिमा देख्नुपर्छ। यहाँ प्रियजनहरू, एकजना जोन स्टट भन्ने मान्छेले के लेखेका छन् भने, परमेश्वरलाई देख्न चाहने इच्छा मानवीय आत्माको सबैभन्दा गहिरो पुकार हो। आज हामीले प्रार्थना गर्दा, आराधना गर्दा हामीले बोल्ने शब्द हामी पाउँदैनौँ भने हामी भन्न सक्छौँ, प्रभु म तपाईँलाई देख्न चाहन्छु, देख्न चाहन्छु, मेरो सबैभन्दा ठुलो पुकार यही हो, प्रभु तपाईँलाई देख्न चाहन्छु, मेरो हृदयमा देखा पर्नुहोस्, मेरो आँखामा देखा पर्नुहोस्, मलाई दर्शन दिनुहोस्, मलाई अहोभाग्य बनाउनुहोस्, प्रभु मलाई देखाउनुहोस्, तपाईँ देखिनुहोस्, म तपाईँलाई हेर्न चाहन्छु। आज तपाईँको यही नै कुराहरू हुनुपर्दछ प्रार्थनामा पनि। प्रभु मेरो रोग चङ्गाई होस् वा नहोस्, एक दिन त यो संसार छोडेर जानु नै छ। मेरो चङ्गाई होस् वा नहोस्, एक दिन त यो संसार छोडेर जानु नै छ। तर हे प्रभु, मलाई तपाईँ परमेश्वरले के देखाउनुहोस्? तपाईँको दर्शन देखाउनुहोस्। हालेलुया, तपाईँको दर्शन देखाउनुहोस्। आज हामीले पनि त्यही किसिमले प्रियजनहरू दर्शन देख्नको लागि कोसिस गर्नुपर्दछ। जसरी जोन स्टटले भनेका छन् प्रियजनहरू, जसरी प्रस्थानको 33:18 भनेको छ प्रियजनहरू, हामीले परमेश्वरलाई हेर्नलाई कोसिस गर्नुहुन्छ, कोसिस। त्यसैले हामीले बिहानै बेलुकै प्रियजनहरू हामी परमेश्वरको वचन सुन्दैछौँ, हेर्दैछौँ, बुझ्दैछौँ। हामीलाई कति कुराहरूको प्रकाश भइराखेको छ। सपनामा, विपनामा, हिँड्दा डुल्दा, खाँदा सुत्दा परमेश्वर बोलिरहनु भएको छ, तपाईँसँग बोलिरहनु भएको छ। तपाईँ सुन्नुहोस्, हेर्नुहोस्, आँखा खोल्नुहोस्, तपाईँले परमेश्वरलाई देख्नुहुनेछ। कसरी देख्ने, कहाँ देख्ने, अब तपाईँलाई म बताउँदै जानेछु। मण्डलीमा पनि हामीले प्रियजनहरू, गाउँमा पनि, समाजमा पनि जसले मानिसले चाहिँ परमेश्वरलाई हेर्न कोसिस गर्दछन् उनीहरूलाई यही कुराहरू बताउनु पर्दछ। यो सन्देश आज हामीले मण्डलीमा सिकाउनु पर्दछ, सङ्गतिमा सिकाउनु पर्दछ। हामीले हाम्रा श्रोताहरूलाई देख्न खोजिएको परमेश्वर चाहिँ प्रकट कहाँ हुनुहुन्छ भन्ने कुराहरू देखाउनु पर्दछ। हेर्न खोजिएको परमेश्वर कहाँ देखा पर्छ, कहाँ पाइन्छ, त्यो कुरा हामीले प्रष्टसँग देखाउनुपर्छ, सिकाउनुपर्छ प्रियजनहरू। त्यो हत्तपत्त सिक्न सक्दैन मानिसहरूले, किनभने तपाईँ हामी कति मानिसले भन्ने गर्छ नि, लेखे पढेको छैन, म त केही बुझ्दिनँ हो भनेर तपाईँहरू भन्नुहुन्छ। यो एउटा गहिरो उदाहरण हो। तपाईँसँग परमेश्वर बोल्नु भएको छ। तपाईँले भन्नुहुन्छ वचन बुझ्ने कोसिस गरिराखेको छु दिनदिनै। आज तपाईँसँग मैले 4 वर्ष भइसक्यो, दिनदिनै वचन बोलिराखेको छु। 4 वर्षमा एउटा चाहिँ दिनको 2टा वचन बोलिराखेको छु भनेदेखि वर्षमा 700 चान्चुन वचन तपाईँले सुनिरहनु भएको छ भने 3 वर्ष मात्रै हो भने त 2100 चान्चुन वचन तपाईँले सुनिरहनु भएको छ। तर पनि अझै भनिरहनु भएको छ म वचन बुझिराखेको छैन। यो एउटा राम्रो लक्षण हो। किन राम्रो लक्षण हो त भन्दाखेरि म वचन बुझिराखेको छैन भन्नुको मतलब अझै बुझ्नु परेको छ भनेको के।
अझै बुझ्ने कोसिस गर्नु परेको छ भनेर, अझै बुझ्ने कोसिस। अब मैले बुझेँ, भयो भयो भयो, म बुझिसकेँ, अब कण्ठ भयो भन्यो भने त तपाईँ फेरि बुझ्नु परेन नि। तर तपाईँ बुझिनँ भन्नुको मतलब बुझेको बुझे, बुझेको बुझे, लाइफ लङ परमेश्वरलाई यसको मतलब के हो त भन्दा खोजेको खोजे के? परमेश्वरलाई खोजेको खोजे भन्नुको मतलब के हो त भन्दा परमेश्वरमा सङ्गति गरेको गरे। यसको मतलब के हो? परमेश्वरमा सम्बन्ध स्थापना गरेको गरे। यसको मतलब परमेश्वरमै सदा सर्वदा मन परेको मानिससँग नै बसेको जस्तै। प्रियजनहरू, त्यसैले हामीले यो कुरा मण्डलीहरूमा सिकाउनु पर्दछ प्रियजनहरू। त्यसैले पहिलो पोइन्टले के भन्छ भने हामीलाई पिता देखाइदिनुहोस्। हामीले पनि पिता हेर्नलाई, परमेश्वरलाई हेर्नलाई कोसिस गरिरहनु पर्दछ। त उसो पिता चाहिँ अब प्रभु येशूले चाहिँ के भन्नुहुन्छ? पिता कहाँ हुनुहुन्छ त? प्रभु येशूले देखाइदिनु पर्यो नि त। प्रभु येशूको उत्तर चाहिँ के छ? दोस्रो पोइन्टबाट हामी हेर्नेछौँ, मलाई देख्नेले पितालाई देखेको छ। हालेलुया। सबैजनाले हामी ताली बजाउनेछौँ। मलाई देख्नेले पितालाई देखेको छ। हेर्नुहोस् है के भनिएको छ 9 पदमा प्रियजनहरू, मलाई जसले देख्छ नि उसले पितालाई देखेको छ। प्रियजन, यो कुरो तपाईँलाई मैले अस्ति पनि भनेको थिएँ, तपाईँ यो पास्टरलाई देख्ने मान्छेले कोषदारलाई पनि देखेको छ। हालेलुया। जसले प्रभु येशूलाई देख्छ उसले पितालाई पनि देखेको छ। येशूले फिलिपको प्रश्नको उत्तरमा के भन्नुभयो? फिलिप, म यति समयदेखि तिमीहरूसँग छु र तिमीले मलाई चिनेका छैनौ, अझै चिनेका छैनौ। प्रभु येशूले सोध्दै हुनुहुन्छ, म तिमीसँग यति 3.5 वर्षदेखि तिमीसँग छु, तिमीले अझै पनि मलाई चिनेका छैनौ। मलाई देख्नेले पितालाई देखेको छ। यूहन्ना 14:9 भनिएको कुराहरू प्रियजनहरू, मलाई देख्नेले पितालाई देखेको छ, अर्थात् मलाई देख्नेले पितालाई के गरेको छ? परमेश्वरलाई के गरेको छ? साँच्चैको परमेश्वरलाई के गरेको छ? एकमात्र परमेश्वरलाई के गरेको छ? देखेको छ। यो वाक्य ख्रीष्टको आत्मिक पहिचानको केन्द्रबिन्दु हो प्रियजनहरू। आत्मिक पहिचान, उहाँको आत्मा के हो त भन्ने कुराहरू हामी देख्दछौँ। प्रभु भनेर देख्नुहुन्छ, प्रभु येशू भनेको एउटा यो परमेश्वरको बिम्ब हो, बिम्ब। परमेश्वर मोसालाई के भन्नुभयो परमेश्वरले सिनाई पर्वतमा? तिमीले मलाई हेर्न सक्दैनौ, हेऱ्यौ भने मरिहाल्छौ, किनभने म यति भयङ्कर छु। सिनाई पर्वतमा घुँडा टेकेर प्रार्थना गरेर मोसाले के भन्छ भनेदेखि त्यो मरुभूमिमा त्यस्तोमा उसले प्रार्थना गरेको कारणले गर्दाखेरि परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीले मलाई देख्न सक्दैनौ, देख्यौ भने मर्छौ, तिमीलाई म मार्न आएको होइन, तर पनि तिमीले प्रार्थना गरिहाल्यौ, तिमीलाई म अलिकति पछाडिको भाग देखाउने छु थोरै। यसो म क्रस हुँदाखेरि परमेश्वरले छोप्नुभयो अनि मोसालाई, अनि यसो जाँदाखेरि थोरै देखियो। प्रियजन, त्यति थोरै देखेको कारणले उसको अनुहार चम्किलो भयो, अरू मानिसहरूले हेर्न सकेनन्, सूर्य चम्केको जस्तो भयो, महिमा त्यस्तै सर्दछ। यही कुरा त्यस्तो परमेश्वर, त्यस्तो परमेश्वर, एकदमै त्यस्तो परमेश्वर, सम्पूर्ण शक्ति, सम्पूर्ण त्यो पावर, सम्पूर्ण भयङ्करता परमेश्वरले, स्वयं परमेश्वर पिताले ती सम्पूर्ण भयङ्करताहरू स्वर्गमै टक्रक्कै थन्क्याएर टक्रक्क साधारण मान्छे जस्तो भएर, साधारण मान्छे भएर अवतार लिएर मानिसहरूको अगाडि आउँदाखेरि कहाँ चिन्छ त? अब मान्छेले त झुलुलुलुलुलु डरलाग्दो आयो भने पो चिन्छ, फेरि डरलाग्दो आयो भने त ओ डराउने चिज आयो भन्थे होला। त्यसकारण परमेश्वर के गर्नुभयो त भन्दाखेरि भन्नुभयो म नै हुँ। प्रभु येशूले भन्नुभयो आत्माको कुरा के हो त भन्दाखेरि जसले मलाई देखेको छ उसले परमेश्वर पितालाई देखेको छ। उहाँ केवल शिक्षक होइन, उहाँ परमेश्वरको दृश्य अभिव्यक्ति हुनुहुन्छ। अदृश्य परमेश्वरको दृश्य व्यक्ति भनेको प्रभु येशू नै हुनुहुन्छ। हालेलुया। अदृश्य परमेश्वरको जिन्दगीमा कहिले पनि हेर्न नसकिने परमेश्वरको, अदृश्य भएको परमेश्वरको हेर्न सकिने रूप भनेको प्रभु येशू नै हुनुहुन्छ। धार्मिक दृष्टिकोणले पनि हामीले हेऱ्यौँ भने प्रियजनहरू, यो शारीरिक रूपमा प्रकट भएको परमेश्वरको सिद्धान्त हो, अवतारको कुरा हो। यो परमेश्वर पिता स्वयं चाहिँ मानिसको रूपमा अवतार भएर हाम्रै मानिसहरूलाई, हामीहरूलाई नै उद्धार गर्नलाई, सहायता गर्नलाई, मुक्ति दिनलाई, शान्ति र सुख कहाँबाट पाइन्छ भन्ने कुराहरू, स्वर्गको योजनाहरू हामीहरूलाई मान्छेले बुझ्ने तरिकाले बताउन आउनु भएको उहाँ नै परमेश्वर हुनुहुन्छ। कलसी 1:15 के भनिएको छ? उहाँ अदृश्य परमेश्वरको स्वरूप हुनुहुन्छ। हालेलुया। उहाँ अदृश्य परमेश्वरको स्वरूप हुनुहुन्छ। को हो प्रभु येशू? हिब्रू 1:3 के लेखिएको छ? तपाईँले हिब्रू 3:1 पल्टाउनु होला।
हिब्रू 1:3 लेखिएको छ, यहाँहरूको लागि म पढेर सुनाउँछु, तपाईँ पल्टाउनु होला। हिब्रू 3 लेखिएको छ, उहाँ परमेश्वरको अथवा प्रभु येशू परमेश्वरको महिमाको झल्को, प्रभु येशू महिमाको झल्को, किनभने परमेश्वरले सम्पूर्ण महिमाहरू माथि नै राखेर आउनुभएको छ स्वर्गमा, किनभने त्यो सबै देख्न हामी सक्दैनौँ। तपाईँको अगाडि चाहिँ के भनेदेखि 100 वाटको चिम राखिदिएको छ भने अहिलेको 100 वाटको चिम कति, तपाईँको कोठा कति उज्यालो हुन्छ होइन र? तपाईँको त्यही कोठामा 100 वाटको चिमको सट्टा 200 वाटको चिम राखिदियो भने के हुन्छ? तपाईँको कोठामा मान्छे हतपत पस्न चाहँदैन, किनभने साह्रै उज्यालो छ, आँखै खान्छ। ठिक्क पो हुनुपर्छ। अब तपाईँको कोठामा 200 वाटको चिमको होइन 2000 वाटको चिम बालिदिएको छ भने तपाईँ के गर्नुहुन्छ? भित्र तपाईँ छिर्नै सक्नुहुन्न। अब तपाईँको 2000 वाटको होइन 2 लाख वाटको चिम तपाईँको कोठामा बालिदिएको छ भने तपाईँ त्यो कोठाभित्र पस्न सक्नुहुन्छ? तपाईँ त त्यहीँ जलेर मर्छ होला त्यो प्रकाशले। 2 लाख वाटको चिम कस्तो खतराको हुन्छ। हो, परमेश्वर कति लाख वाट चिम बराबरको शक्तिशाली ज्योति हुनुहुन्छ। लाखौँ लाख वाट बराबरको चिमको बत्ती तपाईँको कोठामा झलक्क बालिदियो भने के हुन्छ? त्यसै कारण प्रभु येशूले के गर्नुभयो? लाखौँ लाख वाट जति जति सबै माथि नै राखेर थन्क्याएर के लिएर आउनुभयो त भन्दा 12 वाटको चिम बनेर आउनुभयो। 12 वाटको चिम बाल्दाखेरि आहा, हेर्दा कति शान्त, कति आनन्द, कति क्लियर। त्योभन्दा बढी क्लियर चाहिँदैन भनेर प्रभुलाई थाहा छ। त्यही भएर यो परमेश्वरले दिनुभएको जुन वचन छ, हामीलाई आवश्यक जति छ त्यति दिनुभएको छ। हिब्रू 1:13 भनिएको छ, उहाँले परमेश्वरको महिमाको झल्को। त्यस कारणले उहाँ चाहिँ एउटा 12 वाटको चिम ल्याएर आउनुभएको छ। यसको मतलब उहाँसँग 2 लाख भन्दा पनि बढी वाटको चिमको उज्यालो छ भन्ने कुराको झल्को 12 वाटले दिइराखेको छ। र उहाँको स्वरूपको ठोस छवि हुनुहुन्छ हाम्रा परमेश्वर प्रभु येशू। परमेश्वर पिता स्वयं पिता परमेश्वर हुनुहुन्छ, हाम्रा परमेश्वर उहाँको छवि हुनुहुन्छ। त्यसकारण प्रियजन, जसले प्रभु येशूलाई देखेको छ उसले परमेश्वर पितालाई देखेको छ। परमेश्वर पिता कहाँ हुनुहुन्छ भनेर हेर्ने कोसिस त गर्नुहोस्, प्रभु येशूलाई हेर्नुहोस्, उहाँ नै हुनुहुन्छ। हालेलुया। डिए कार्सन भन्ने एकजना मान्छेले भनेका छन्, थियोलोजनले के भनेका छन् भने येशू केवल परमेश्वरको प्रतिबिम्ब होइन, केवल उहाँको प्रतिबिम्ब होइन, प्रतिबिम्ब हो तर केवल प्रतिबिम्ब मात्र होइन, तर उहाँले परमेश्वरलाई पूर्ण रूपमा प्रकट गर्नुहुन्छ। प्रभु येशूले परमेश्वर पिता पूर्ण रूपमा आफूमा प्रकट गर्नुभएको छ। हालेलुया। मण्डलीमा यो कुरा हामी सिकाउनुपर्छ, यो कुरा स्पष्ट सिकाउनुपर्छ, यी शब्दहरू प्रयोग गर्नुपर्छ। प्रियजनहरू, शब्दहरू बुझिराख्नुहोस् है। येशू केवल परमेश्वरको प्रतिबिम्ब मात्र होइन, तर उहाँले परमेश्वरलाई पूर्ण रूपमा प्रकट गर्नुभएको छ। के गर्नुभएको छ? प्रकाश दिनुभएको छ। यही कुराहरू आज हामी पूर्ण रूपमा सिकाउनु पर्दछ प्रियजनहरू। पूर्ण रूपमा हामीले श्रोताहरूलाई येशूमा परमेश्वरको पूर्णता देखाउनु पर्दछ। हाम्रो त्यो काम हो। त्यसैले दोस्रो पदले भन्दछ, परमेश्वरलाई कसले देखेको छ अरे? जसले प्रभु येशूलाई देखेको छ। त्यस्तै तेस्रो पोइन्टमा भन्दछ प्रियजनहरू, 10 पदबाट मैले लिएको छु। तेस्रो पोइन्टले के भन्दछ त भन्दाखेरि दिव्य एकताको घोषणा। दिव्य एकताको घोषणा, किनभने प्रभु येशूले भन्नुभएको छ, म पितामा छु, पिता ममा हुनुहुन्छ। यो भनेको के हो त? दिव्यता। दिव्य भनेको दैवी शक्तिको एकताको घोषणा। कुनै पनि शक्ति, जुन प्रकारको दैवी शक्ति छ, त्यो दैवी शक्तिको एकता छ। एक भएर सम्पूर्ण संसारमा भएको बिजुली कति जम्मा गर्दा कति वाट हुन्छ, अनि त्यो सम्पूर्ण अनि त्यो चाहिँ चिम पनि यत्रो ठुलो ट्रक जत्रो बनाएको होला। संसारको सबै बिजुली एउटै ठाउँमा ल्याऊ अनि एउटै होल्डरमा राख चिम, ट्रकभन्दा ठुलो चिम बाल्देऊ, कति शक्तिशाली हुन्छ। हो, परमेश्वरको एकता त्यस्तै हुन्छ प्रियजनहरू, काहीँ कुनै विविधता छैन। त्यसैले प्रभु येशूले भन्नुभएको छ तेस्रो पोइन्टमा दिव्य एकताको घोषणा, दिव्य एकताको उद्घोष। यसको मतलब के हो त भन्दाखेरि येशूले त्यहाँ थप भन्नुभएको कुरा के छ? तिमी विश्वास गर्दैनौ कि म पितामा छु र पिता ममा हुनुहुन्छ, म पितामा छु, पिता ममा हुनुहुन्छ। यूहन्नाको 14:10 हामीले हेरिराखेका छौँ। यो वाक्य के बताइरहेको छ? त्रिएकताको सिद्धान्तको गहिरो उद्घोषण। के हो त यो? त्रिएकताको सिद्धान्तको गहिरो उद्घोषण। पिता र पुत्र अलग होइनन्, तर एकता र सङ्गतमा छन् उनीहरू। उहाँहरू के हुनुहुन्छ त भन्दा नङ र मासु जस्तै।
एउटा रुख र हाँगा जस्तै कहिल्यै छुट्टिने कुरै आउँदैन। त्यसकारण प्रियजनहरू, हाम्रो पनि एकता हुनुपर्छ। हामी क्रिस्चियन भएर एकले अर्काको खुट्टा तान्छौँ। हामी क्रिस्चियन भएर गाउँ समाजमा पनि उसको पनि खुट्टा तान्छौँ, उसको पनि खुट्टा तान्छौँ, उसको पनि कुरा काट्छौँ, उसको पनि कुरा काट्छौँ। क्रिस्चियन त नहुनु नै बेकार छ। हामी अर्काको कुरा काट्दा रमाउँछौँ भने हामी विविधता मन पराउँछौँ। विविधता भनेको हामी डिभिजन मन पराउँछौँ। डिभिजन मन पराउँछौँ भनेको के भने अर्काको कुरा काट्दाखेरि के हुन्छ? फुट मन पराउँछौँ। फुट भनेको चाहिँ परमेश्वरबाट आउँदैन, शैतानबाट मात्र आउँछ। त्यसकारण प्रियजनमा हाम्रो आवश्यकता के छ? एकता। कस्तो एकता त भन्दाखेरि दिव्य एकता। जसरी प्रभु येशू र पितामा दिव्य एकता छ, त्यस्तै हाम्रो पनि दिव्य एकता हुनुपर्छ। तपाईँमा हाम्रो एकता स्वार्थको लागि छ भने त्यो सङ्गति बेकारको हो। तर तपाईँ र हाम्रो एकता निस्वार्थको छ, आत्मिक छ, पवित्र छ भने त्यो परमेश्वरबाट हो। त्यसकारण प्रियजन, प्रभुले देखाउनु भएको छ त्रिएकता कस्तो हुन्छ। त्रिएकताको कुराहरू, त्रिएकताको सिद्धान्त प्रियजन, यहाँनिर प्रभु येशू र पिता, अहिले पवित्र आत्माको कुरा नगरे तापनि यहाँ त्रिएकताकै सिद्धान्तको झल्को दिइराखेको छ। किनभने परमेश्वर पवित्र आत्माको कुरो आएको छैन, तथापि पिता, पुत्र, पवित्र आत्माको त्रिएकता यस्तो छ कि त्यो चाहिँ के भने कसैले कहीँ कुनै तरिकाबाट पनि छुट्याउन सक्दैन। प्रियजन, धार्मिक दृष्टिकोणले हामीले हेऱ्यौँ भने यो त्रिएक व्यक्तिहरू बीचको पारस्परिक सम्बन्ध, वास र सिद्धान्त हो। अर्थात् प्रियजनहरू, यूहन्ना 10:30 पनि हामीले हेरेका छौँ। उहाँले के भन्नुभएको छ प्रभु येशूले? म र पिता एकै हौँ, म र पिता एकै हौँ। त्यस्तै गरिकन आत्मामा, उद्देश्यमा, परमेश्वरको महिमा गर्ने उद्देश्यमा तपाईँ र म एकै हौँ। हालेलुया। केही कुरा छ अरू? केही उद्देश्य छ? या जुममा जोइन हुनुको मतलब केही अरू केही व्यापार गर्नु छ, केही प्रचार प्रसार गर्नु छ, केही विज्ञापन गर्नु छ? नथिङ। मेरो केही विज्ञापन गर्नु छ? नथिङ। के छ? मात्र परमेश्वरको महिमा गर्नु छ। One thing, that is the one thing. त्यो एउटै कुराको लागि यहाँ हामी झुमेका छौँ। जसरी मौरी चाकामा झुम्छ त्यस्तै गरी हामी झुमेका छौँ। कोसँग झुमेका छौँ? मसँग झुमेको हो? नो। कोसँग झुमेका छौँ? परमेश्वरसँग हामी एकतामा झुमेका छौँ। हालेलुया। हामी ताली बजाउनेछौँ। परमेश्वरसँग हामी के गरेका छौँ? एकतामा झुमेका छौँ। आज प्रियजनहरू, अगस्टिन भन्ने एकजना थियोलोजनले लेखेका छन्, जब तिमीले पुत्रलाई देख्छौ तिमीले पितालाई देख्छौ, किनभने उनीहरू एउटै व्यक्ति होइनन् तर एउटै सारका हुन्। एउटै पिता छुट्टै हो, पुत्र छुट्टै हो, तथापि उनीहरू एउटै हो। हेर्नुहोस् है, पिताको भूमिका छुट्टै छ, पुत्रको भूमिका छुट्टै छ, तथापि उनीहरू एउटै हुन्। उदाहरणको लागि मेरो भूमिका छोराछोरीको लागि छुट्टै छ, मेरो भूमिका आमा बुवाको लागि छुट्टै छ, मेरो भूमिका मेरो छोराछोरीको लागि छुट्टै छ, मेरो भूमिका मेरो आमा बुवाको लागि छुट्टै छ, तर हुँ त म एउटै। प्रियजन, त्यसले गर्दाखेरि के अरे म पुत्रको रूपमा म र पुत्र पिताको रूपमा म छुट्टै छुट्टै हो, तर वास्तवमा हुँ त एउटै। बुझ्नुभयो नि कुरा? तपाईँ घरमा आमा हुनुहुन्छ, तपाईँ घरमा आमा हुनुहुन्छ, छोराछोरीको लागि तपाईँ आमा, तर तपाईँको श्रीमानको लागि तपाईँ आमा हो, तपाईँ अर्कै प्रकारको व्यवहार हुन्छ। तपाईँको श्रीमानले भन्नुहुन्छ, केही भन्नुहुन्छ, श्रीमान जस्तै व्यवहार गर्नुहुन्छ, उहाँले श्रीमतीलाई जस्तै व्यवहार गर्नुहुन्छ, त्यही व्यवहार तपाईँको छोराछोरीले गर्छ, गर्दैन, फरक हो। तथापि तपाईँको भूमिका फरक भनेको त्यही हो, त्यही भएर तपाईँ एकै हो। त्यही भएर अगस्टिनले लेखेका छन् प्रियजनहरू, मण्डलीमा तपाईँको पुस्तान्तरण, तपाईँले सिकाउने कुरा, यो कुरा प्रष्टसँग मानिसहरूलाई सिकाउनु पर्छ। वचनमा, मण्डलीको प्रवचनमा मात्रै सिकाएर हुँदैन, घरेलु सङ्गतिमा पनि त्यही कुरा सिकाउनु पर्छ, छलफल गर्नुपर्छ, उनीहरूलाई अनुभव गर्न दिनुपर्छ। हाम्रा श्रोताहरूलाई, हाम्रा दर्शकहरूलाई हामीले यो कुरा भन्न सक्नुपर्छ कि त्रिएकता भनेको परमेश्वरको एकता र सङ्गतको गहिरो सत्य कुरा हो। त्यही कुरा हामीले सिकाउनु पर्छ जुन कुरा सत्य हो। त्यसकारण प्रियजनहरू, तेस्रो पोइन्टले भन्छ दिव्य एकताको उद्घोषण। परमेश्वरले दिव्य एकताको उद्घोष गर्नुभएको छ। त्यस्तै अब हामी जाउँ चौथो पोइन्टमा। चौथो पोइन्टले के भन्छ प्रियजनहरू? चौथो पोइन्टले भन्दछ विश्वासको निम्तो। त्यसकारण अब विश्वासको निम्तो प्रियजनहरू, वचन वा कार्यहरूद्वारा विश्वास गर। परमेश्वर प्रभु येशूले भन्नुभयो, मलाई हेरेर पितालाई देख्दैनौ, मलाई हेरेर पितालाई चिन्दैनौ भने तिमीहरूको कमजोरी हो, कमजोरी। अब कमजोरी छ भने के त उपाय के छ त? उसो भएदेखि तिमीहरूले विश्वास गर्न सक्दैनौ। विश्वास गर्न नसकेपछि के हो त? उसो भए मेरो बाणीलाई विश्वास गर। बाणी भनेको के हो त भन्दा मेरो वचनलाई विश्वास गर, मेरो कामलाई विश्वास गर। अब ल हेर्नुहोस् त, हेर्नुहोस् है, अब त्यहाँनिर परमेश्वर प्रभु येशूले भन्नुभयो तिमीहरूले मलाई देख्यौ होइन त? देख्यौ। मलाई देखेपछि पितालाई देखेनौ? उनीहरूले भने देखेनौ। अरे मलाई देखेपछि पितालाई नदेख्ने कस्तो? मलाई त देख्यौ नि, देख्यौ त, मलाई देखेपछि पितालाई देखेनौ? अब ती चेलाहरूको विचार छ नि त, मोसाले हेरेको पिता परमेश्वर हेर्न खोजिरहेको छ नि त, त्यो देख्नै नसकिने। अनि प्रभु येशूले सम्झाउँदै हुनुहुन्छ नि त, हो मलाई हेरेपछि पितालाई देखियो नि त, हो त्यही हो, पितै मै हो। उनीहरूलाई अलमल्ल भयो। अब प्रियजन, ल भइगयो तिमीहरूले देखेनौ भने अब अर्को उपाय पनि दिन्छु, दोस्रो तेस्रो उपाय परमेश्वरले दिनुभयो। हेर्नुहोस्, तपाईँले यदि परमेश्वरलाई प्रभु येशू मार्फतबाट परमेश्वरलाई देख्नु भएन, चिन्नु भएन, अनुहार देख्नु भएन भने ठिक छ, केही छैन, तिमी कमजोर भएका रहेछौ, अब त्यसमा कोसिस गर्दै गर, तथापि तिमीलाई म अर्को पनि अप्सन दिन्छु, अर्को पनि दुईटा अझै पनि तिमीलाई म के दिन्छु त भन्दा उपाय दिन्छु। अब त्यो उपाय के छ त? पहिलो उपाय छ मेरो वचनमा विश्वास गर, मैले भनेको जो वचन छ त्यो वचनलाई विश्वास गर। अर्को कुरा के छ त भन्दाखेरि मैले गरेको कामलाई विश्वास गर। काम त देखिन्छ नि, वचन बोलेको त सुन्या छ नि, हो त्यो वचनलाई विश्वास गर। काम गरेको त देखिया छ नि, हो त्यो कामलाई विश्वास गर। मैले वचन बोलेको छु त दिव्य वचन बोलेको छु, यो मान्छेले बोल्न नसक्ने वचन बोलेको छु, तिमीलाई थाहा छ नि? थाहा छ, हो त्यसमा विश्वास गर। होइन त्यसमा पनि विश्वास गर्न सक्दैनौ भने तेस्रोमा के विश्वास गर्छौ? मैले तिमीहरूलाई कति चङ्गाइदिएको छु नि, हो त्यसमा विश्वास गर। मैले काम देखिएको छ कि छैन? प्रार्थना गर्दा चङ्गाई हुनुभएको छ भने के मैले तपाईँलाई उपचार गरेको हो र? होइन नि, हो त्यसमा विश्वास गर। परमेश्वरको वचन अहिले म बोलिराखेको छु भने के मेरो किताब पढाइराखेको छु र? परमेश्वरको वचनै सिकाइरहेको छु नि, हो त्यसमा विश्वास गर। आज प्रभु येशूले यही कुरा भन्नुभएको छ, तिमीले विश्वास चाहिँ गर्नुपर्छ, विश्वास गर। त्यसैले येशूले चेलाहरूलाई आग्रह गर्नुभएको कुराहरू यहाँ छ, म पितामा छु, म पितामा छु, पिता म कहाँ, ममा हुनुहुन्छ भन्ने कुरा विश्वास गर। यदि त्यसो होइन भने तिमीहरूले मेरो कार्यमा विश्वास गर, मेरो वचनमा विश्वास गर। यसरी येशूले विश्वासको निम्तो दिनुभएको छ। निम्तो उहाँको वचन वा कार्यहरूद्वारा उहाँलाई विश्वास गर्ने, आज तपाईँ र मलाई सारा संसारलाई उहाँलाई विश्वास गर्ने निम्तो दिनुभएको छ। प्रियजनहरू, यो जबरजस्तीको कुरा होइन। जबरजस्ती कुरा भए त हामी सबैजनालाई जबरजस्ती गर्थ्यौँ नि त, सुसमाचार सुनाएर त क्रिस्चियन हुनै पर्छ भनेर। होइन, यो जबरजस्ती कुरा होइन। मेरो गाउँमा, मेरो परिवारमा, मेरो समाजमा सोध्नुहोस् आएर सबैतिर, मैले के परमेश्वरको कुरा भन्छु मात्रै, तर जबरजस्ती विश्वासै गर्नुपर्छ म कसलाई पनि भन्दिनँ, कसलाई पनि भन्दिनँ। किन? यो बाइबल यही हुँदैन, त्यो जबरजस्ती गर्ने कामै छैन। विश्वास गर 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 भनेर हामीले कुनै प्रलोभन दिनु पनि पर्दैन, कुनै केही भन्नु पनि पर्दैन, तर्साउनु पनि पर्दैन, थर्काउनु पनि पर्दैन, फकाउनु पनि पर्दैन, प्रलोभन दिन पनि पर्दैन, झुक्क्याउनु पनि पर्दैन। नथिङ, जस्ट के त भन्दाखेरि विश्वास गर्नुभयो भने तपाईँलाई शान्ति हुन्छ, आनन्द हुन्छ, स्वर्गमा जाने कन्फर्म हुन्छ, निश्चित हुन्छ भनेर भन्ने हो। त्यो कुरामा उनीहरूले विश्वास गर्छन्। गर्नेले गर्छ, नगर्नेले गर्दैन, सबैले गर्छ भन्ने छैन, धेरैले गर्दैन, थोरैले मात्रै गर्छ संसारमा। त्यही भएर हार्डवेयरमा पाइने जुन प्रकारको फलाम छ, एउटा हार्डवेयरमा पाइने फलामको तौल कति छ, सायद त्योभन्दा कम्ती नै तौल नेपाल अधिराज्यभरिका सफ्टवेयरको पसलमा पाइने तौल होला। सफ्टवेयर भनेको के हो? हार्डवेयर भनेको कडा फलाम, सफ्टवेयर भनेको नरम फलाम, हार्डवेयर भनेको हातले के भन्छ मान्छेले कालो फलाम, सफ्टवेयर भनेको पहेँलो फलाम। पहेँलो फलाम भनेको सुन। एउटा पसलमा कति छ? अब फलाम भन्दाखेरि त एउटा पसलमा चाहिँ मानिलिउँ 20,000, 30,000, 50,000 किलो एउटा पसलमा, साधारण पसलमा फलाम ल्याएर थन्क्याएको हुन्छ बेच्नलाई। तर नेपाल अधिराज्यभरि खोज्ने हो भने त्यति नै किलो बराबरको सुन भेट्न गाह्रो हुन्छ भनेको जस्तै प्रियजनहरू, परमेश्वरलाई पक्का गरिकन विश्वास गर्ने मानिसहरू सुन हो, सुन थोरै पाइन्छ, धेरै पाइँदैन। धेरै त नामधारी पाइन्छ, को नामधारी को कामधारी।
प्रभुलाई थाहा छ प्रियजनहरू। त्यसैले यहाँनिर भनिएको छ प्रियजनहरू कि विश्वास गर, विश्वास गर, जबरजस्ती छैन। प्रियजनहरू, यो कुरा चाहिँ के भने धार्मिक दृष्टिकोणमा पनि यो कुरा प्रमाण, यो प्रमाणमा के छ भने आधारित एउटा विश्वासको सिद्धान्त हो। येशूमा कार्यहरू अथवा येशूका कार्यहरू, चमत्कार, सेवा, प्रेम, उहाँको दिव्यता, एकता, पितासँगको एकता चाहिँ के हो त भन्दा यी प्रमाण हुन् परमेश्वरका। यूहन्ना 5:6 यूहन्ना 5:36 पनि भनिएको छ, पिताले मलाई दिनुभएको कार्यहरूले मेरो साक्षी दिन्छन्। पिताले मलाई दिनुभएको कार्यहरूले म को हुँ भनेर देखाउँदछन्। प्रियजन, भन्नुको मतलब प्रभु येशूले भन्नुभएको छ, मैले जति पनि आश्चर्य कर्महरू गरेँ, प्रेम गरेँ, चमत्कार गरेँ, दिव्य दिव्य वचनहरू बोलेँ, यी सबै कार्यहरू गरेँ, तिमीहरूले भलै पितालाई देखेन होला, मलाई देखे तापनि, मलाई देखेपछि पितालाई देखिहाल्नु पर्थ्यो, किनभने म नै पिता हुँ। तिमीहरूको आँखा कमजोर छ, तर पनि तिमीहरूलाई गरेको, तिमीहरूको भलोको लागि गरेको केही आश्चर्य कर्म चमत्कारको कुराहरू छ, त्यो कोही मानिसले गर्न सक्छ? कसैले गर्न सक्दैन। कसैले गर्न सक्दैन भने त्यो परमेश्वरले गर्न सक्नुहुन्छ। परमेश्वरले गर्न सक्ने चिज मैले गरेको छु भने म परमेश्वर भइन। प्रभु येशूले यसरी भन्नुभएको छ। त्यसकारण प्रभु येशूले भन्नुभएको छ प्रियजनहरू कि येशूको नाममा म प्रार्थना गर्छु भनेर प्रभुले भन्नुभयो कहिले? भन्नु भएन नि। प्रियजन, चङ्गाई भइहाल भन्नुभयो, भइहाल्यो। तर हामी चाहिँ के भन्छौँ? येशूको नाममा भइहाल भन्छौँ, किनभने मेरो नाममा त भन्दैनौँ। येशूको नाम नलिकन हामीले चमत्कार गर्नै सक्दैनौँ। त्यसकारण त्यो येशूको नाममा भएको चमत्कार हो, हामीबाट भएको होइन। त्यसैले गर्दाखेरि प्रियजन, यहाँ एकजना थियोलोजन लेख्छन्, टिम केलर भन्ने एकजना मान्छेले लेख्छन्, विश्वास अन्धो हुनु हुँदैन अथवा विश्वास अन्धो होइन। फेरि पनि हेर्नुहोस् है, यो कुरालाई मनन गर्नुहोस्, विश्वास अन्धो होइन। आज कति मानिसहरू अन्धो विश्वास छन्, बुझ्नु नसुझ्नु टुँडी खेलमा कुद्नु भन्छ नि एउटा, बुझ्नु नसुझ्नु टुँडी खेलमा कुद्नु। एकजना मान्छे चाहिँ के हो त भनेदेखि मानिसहरू त्यहाँका आर्मीहरू चाहिँ टुँडी खेलमा कुदेछन् रे आर्मी प्रोग्रामको लागि। एकजना मान्छे गएछ अरे, अनि त्यसपछि यी टुँडी खेलमा किन कुदिहाल्छन्, ऊ पनि कुदेछ अरे पछि पछि। अनि पछि सोद्धाखेरि तिमी चाहिँ किन कुदेको नि भाइ भनेर सोद्धाखेरि खै यी मान्छे कुदे अनि म पनि कुदेँ। कुद्नु नसोध्नु टुँडी खेलमा कुद्नु। उनीहरू त प्रोग्रामको अभ्यास गर्नलाई कुदे, तिमी चाहिँ के को लागि कुदेको? खै किन कुदेँ किन कुदेँ थाहा छैन, उनीहरू कुदे म पनि कुदेँ। यस्तो विश्वासको केही काम हुँदैन। अन्धो विश्वास हुनु हुँदैन, हामी बुझेर विश्वास गर्नुपर्छ। यो परमेश्वरको चरित्रलाई बुझ्ने कुरा हो, ख्रीष्ट येशूको कार्यलाई बुझ्ने कुरा हो, प्रभु येशूमा आधारित भएर जीवन जिउने कुरा हो, प्रभु येशूमा समर्पणताको जीवन जिउने कुरा हो। हिजो हामीले समर्पणताको कुरा गर्दाखेरि हामीले हेर्दै थियौँ प्रियजनहरू, हेर्दै थियौँ कि त्यो जुन थियोलोजन छ, इतिहासको मानिस जुन छ प्रियजनहरू, उसले के भन्दै थियो त भन्दाखेरि म प्रभु येशूको लागि मर्न तयार छु, मर्न तयार छु। आज प्रियजनहरू तपाईँलाई मर्नुहोस् भनेको होइन, तर समर्पित हुन तयार हुनुपर्दछ। यो विश्वास अन्धो हुनु हुँदैन। जसको अन्धो विश्वास गर्छ नि ऊ प्रभु येशूमा समर्पित हुनै सक्दैन। उसले जो प्रभु येशूमा समर्पित हुन सक्दैन नि उसले परमेश्वरलाई देख्नै सक्दैन। जसले परमेश्वरलाई देख्न सक्दैन उसले चाहिँ त्यो परमेश्वरको महत्त्व बुझ्न सक्दैन। जसले परमेश्वरलाई महत्त्वको महत्त्व बुझ्न सक्दैन उसले परमेश्वरलाई चिनेर पनि नचिनेर पनि चिनेको जस्तो गर्छ, चिनेर पनि नचिनेको जस्तो गर्छ, देखावटी मात्र हुँदछ। किनभने यो परमेश्वरको चरित्र प्रभु येशूको कार्यको रूपमा आधारित हुनुपर्दछ। आज हामीले मण्डलीमा यो कुरा सिकाउनु पर्नेछ प्रियजनहरू। आज मण्डलीमा यो कुराको खाँचो छ। मान्छेले सुनेका होलान् वचन, तर महसुस गराउनु आज हाम्रो खाँचो छ प्रियजन। यही श्रोताहरूलाई आज हामीले भन्नुपर्दछ, समाजलाई भन्नुपर्नेछ, विश्वासको निम्तो दिनुपर्नेछ। विवाहको निम्तोको कार्ड बाँडेको जस्तो हामीले विवाहको निम्तो, विश्वासको निम्तो दिनुपर्नेछ। मानिसहरू विश्वास गर्नु असल हुन्छ भनेर हामीले भनिरहनु पर्नेछ, तर मानिसहरू विश्वास गर्ने कम्ती हुनेछन्। किन कम्ती हुनेछन् त? मानिसहरूको कमजोरीको कारणले गर्दा, बुझ्न नसकेको कारणले गर्दा। मलाई पनि सुसमाचार सुनाउने मानिसलाई कति वर्षसम्म मैले हेट गरेँ, निन्दा गरेँ, तर चाहिँ के भनेदेखि लास्टमा जब मैले एक दिन चाखेको थिएँ, मिठो मिठो बास्ना आयो, मिठो मिठो स्वाद आयो, जब मैले पुरा खाएँ एकदमै मिठो भयो। अनि मैले भने अब म अर्थोक चिज खान्न, यही मात्रै खान्छु। हामी बाहुनको छोरामा, बाहुनको घरमा च्याउ कहिले पाक्दैन थियो, कहिले च्याउ पाक्दैन थियो, टमाटर पनि पकाउनु नआउने थियो, प्याज पनि पकाउनु नआउने थियो। अनि एक दिनको कुरा हो, कुनै विराटनगरतिर जाँदाखेरि त्यहाँनिर के भने एउटा साथीकोमा जाँदाखेरि उसले सब्जी पकाएर दियो, कस्तो मिठो रहेछ, के के हालेको भन्दा त च्याउ हालेछ, टमाटर हालेछ, प्याज हालेछ, मसला कस्तो मिठो बनाएर पकाएर खानिदिएछ। हाम्रो त घरमा कहिले यो पकाउँदैन नि त।
अनि उसले बाउनले च्याउ खाओस् न स्वाद पाओस्। त्यसपछि आएर के भने मलाई च्याउ भनेपछि असाध्यै मनपर्छ। त्यहाँदेखि मैले असाध्यै मिठोसँग च्याउ खाइराखेको छु अहिलेसम्म प्रियजन, असाध्यै खाइराखेको छु। त्यो मैले कहिल्यै च्याउ नखाएको भनेको के हो त भन्दा परमेश्वरको वचन हो। एकजना मानिसले आएर मलाई परमेश्वरको वचन ख्वाप्प खुवाइदिएको थियो, अनि मलाई स्वाद थाहा भयो। अनि मैले भने यस्तो स्वादिलो चिज रहेछ, तपाईँ एक्लै झन्नै खाएको गाँठे, मलाई आज खाने मौका पर्यो, अब म यही मात्रै खाइरहन्छु, अब भात सात केही खान्न, अरू केही खान्न, यही मात्रै खान्छु। भन्नुको मतलब परमेश्वरको वचन मात्रै खान्छु, भन्नुको मतलब परमेश्वरको सेवा मात्रै गर्छु, भन्नुको मतलब परमेश्वरमा मात्रै म समर्पित हुनेछु। प्रियजनहरू, परमेश्वरमा मात्रै। टिम केलरले भनेको कुरा यही हो कि प्रियजनहरू, उहाँको चरित्र, परमेश्वरको चरित्र, परमेश्वरको कार्य, परमेश्वरको वचन, यी सबैलाई हामीले चाखेर हेऱ्यौँ भनेदेखि प्रियजनहरू हामी थाहा पाउँदछौँ कि कति स्वादिलो छ, कति महत्त्वपूर्ण छ भन्ने कुरा। अनि त्यो मानिसले जब स्वाद थाहा पाउँछ उसले कहिल्यै पनि त्यो स्वादलाई छोड्नेवाला छैन। प्रियजन, यही कुरा हामीले मण्डलीमा सिकाउनु पर्नेछ। अन्तिमको पाँचौं पदमा भनिएको छ प्रियजनहरू, त्रिएकताको सन्देश। त्रिएकताको सन्देश के हो त? येशू अदृश्य परमेश्वरको दृश्य अभिव्यक्ति हुनुहुन्छ। फेरि पनि हामी दोहोऱ्याउनेछौँ, येशू अदृश्य परमेश्वरको दृश्य अभिव्यक्ति हुनुहुन्छ। येशू अदृश्य परमेश्वरको दृश्य पिक्चर हुनुहुन्छ। यूहन्ना 14 चाहिँ के भने 8 देखि 11 को सम्पूर्ण खण्डले के सिकाइरहेको छ त अहिलेको आजको वचनले भन्दाखेरि त्रिएकताको सिद्धान्तको गहिरो सन्देश दिइराखेको छ। येशू केवल सन्देशवाहक मात्रै होइन, येशू केवल समाचार लिएर आएको मात्रै होइन, उहाँ परमेश्वरको स्वरूपमा प्रकट हुनुहुन्छ। परमेश्वरको केमा प्रकट हुनुहुन्छ? स्वरूपमा प्रकट हुनुहुन्छ। जसले प्रभु येशूलाई देख्छ उसले परमेश्वर पितालाई देखेको छ। जो प्रभु येशूसँग हिँड्छ ऊ स्वर्ग जाने बाटोमा हिँडेको छ। जो स्वर्ग जाने बाटोमा हिँडेको छ ऊ स्वर्गमा पस्नेछ। प्रियजनहरू, उहाँमा पिताको महिमा, प्रेम र योजना पूर्ण रूपमा देखिन्छ। परमेश्वर प्रभु येशूमा परमेश्वर पिताको सम्पूर्ण कुरा देखिन्छ। उहाँको महिमा देखिन्छ, उहाँको प्रेम देखिन्छ, उहाँको योजना देखिन्छ, सम्पूर्ण रूपले देखिन्छ। प्रियजनहरू, Jesus is the visible expression of the invisible God. येशू प्रभु चाहिँ के हो त भन्दाखेरि चाहिँ नदेखिने परमेश्वरको, अदृश्य परमेश्वरको दृश्य अभिव्यक्ति हो। धार्मिक दृष्टिकोणमा पनि हामी हेर्न त्रिएकता परमेश्वरको एउटा उद्घोषण हो प्रियजनहरू। यूहन्ना 1:18 पनि भनिएको छ, के भनिएको छ? कसैले कहिले परमेश्वरलाई देखेको छैन, तर पिता र पिताको काखमा हुनुहुने एकलौटी पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। माइकल रिप्सले लेखेका छन् प्रियजनहरू, येशूलाई चिन्नु भनेको पितालाई चिन्नु हो, येशूलाई प्रेम गर्नु भनेको त्रिएक परमेश्वरलाई प्रेम गर्नु हो। वाओ, हालेलुया। सम्पूर्ण कुरा येशूमै दिएको छ, सम्पूर्ण अधिकार। त्यसैले मण्डलीमा हामीले यो अधिकारको कुरा सिकाउनु पर्नेछ, यो सेवा गर्नुपर्नेछ समाजमा। प्रियजनहरू, हामीले श्रोताहरूलाई येशूमा परमेश्वरको पूर्णता, परमेश्वरको प्रेम, परमेश्वरको येशूमा भएको उपस्थिति, परमेश्वरको सम्पूर्ण पूर्णता, येशूमा भएको कुराहरू सिकाउनु पर्दछ, बुझाउनु पर्दछ। प्रियजनहरू, आजको माग यही नै रहिआएको छ। अन्त्यमा तपाईँलाई म भन्न चाहन्छु कि आजको खण्डले येशूले पितासँगको एकता प्रकट गर्नुभएको छ। फिलिपको आग्रहले अथवा प्रश्नले मानवीय आत्मिक खोजलाई देखाउँदछ कि म पितालाई हेर्न चाहन्छु भनेर मानिसले आत्मिक रूपमा खोजिराखेको छ। त्यसैले विभिन्न धर्महरू बनाइराखेको छ, किनभने उसले परमेश्वरलाई भेट्न चाहन्छ, देख्न चाहन्छ, यो बाटोबाट त्यो बाटोबाट, यो बाटोबाट त्यो बाटोबाट, यो बाटोबाट त्यो बाटोबाट। तर यहाँ प्रष्टसँग भनिएको छ, येशूको बाटोबाट मात्रै परमेश्वरको प्रकटीकरण हुन्छ। येशूको उत्तरले यो दिव्य प्रकटीकरणको पूर्णता दिएको छ। मलाई देख्नेले पितालाई देखेको छ भनेर प्रभु येशूले यो वाक्य ख्रीष्टको आत्मिक केन्द्रको रूपमा बोल्नु भएको छ। म पितामा छु, पिता म कहाँ हुनुहुन्छ, ममा हुनुहुन्छ भन्ने उद्घोष त्रिएकताको सिद्धान्तको गहिरो सत्यता हो भनेर आज हामीले बुझाउनु पर्दछ। येशूको वचन र कार्यहरू विश्वासको निम्तोको लागि दिएका छन्। उहाँमा अदृश्य परमेश्वर दृश्य रूपमा प्रकट हुनुभएको छ। हामीले पनि यही सन्देश मानिसहरूलाई पटक पटक दिनुपर्नेछ, पटक पटक सुनाउनु पर्नेछ। चेलाहरूलाई येशूमा परमेश्वरलाई देख्न सकिन्छ। त्यसैले प्रभु येशूमा विश्वास गर्नुपर्छ, प्रभु येशूको नाममा सङ्गतिमा प्रवेश गर्नुपर्छ, प्रभु येशूलाई विश्वास गर्नुपर्छ भन्ने कुराको निम्तो हो यो।
मण्डलीमा तपाईँले जुन प्रकारको शिक्षा दिइरहनु भएको छ त्यो मण्डलीमा शिक्षा यो प्रकारले दिनुहोस् कि प्रभु येशूमा पिता झल्किएको छ। त्यसैले कि येशूमा पिताको महिमा प्रकटीकरण भएको छ, प्रकाशित भएको छ। उहाँमा चाहिँ विश्वासले जीवन परिवर्तन गर्दछ। जसले प्रभु येशूमा विश्वास गर्दछ उसको जीवन परिवर्तन हुँदछ। किनभने जसले प्रभु येशूमा विश्वास गरेको हुँदैन उसको जीवन अन्धकारतिर गइराखेको हुन्छ। अन्धकारतिर गइराखेको भनेको मतलब स्वर्गतिर गइराखेको हुँदैन। त्यस कारणले गर्दा जसले प्रभु येशूलाई विश्वास गर्दछ ऊ ज्योतिमा हिँडेको हुन्छ। जसले ज्योतिमा हिँडेको हुन्छ ऊ परमेश्वरमा हिँडेको हुन्छ। जो परमेश्वरमा हिँडेको हुन्छ ऊ विश्वास, शान्ति, आनन्द ढुक्कसँग हिँडेको हुन्छ। प्रियजनहरू, के तपाईँ चाहनुहुन्छ त्यो काम गर्न? के चाहनुहुन्छ तपाईँले अरू मानिसहरूलाई पनि यो कुरा बुझोस् भन्न? के तपाईँ चाहनुहुन्छ यो प्रकारले परमेश्वरसँग हिँड्न? के चाहनुहुन्छ तपाईँले यो यसरी परमेश्वरलाई विश्वास गर्न, प्रभु येशूलाई विश्वास गर्न? आज हामी आउनुहोस् प्रार्थना गर्नेछौँ। सबैजना मिलेर हामी भन्नेछौँ, हामी आँखा चिम्लेर हामी प्रार्थना गर्दै भन्नेछौँ, हे प्रभु येशू, तपाईँमा हामी पिताको महिमा देख्छौँ। फेरि पनि हामी भन्नेछौँ, हे प्रभु येशू, तपाईँमा हामी पिताको महिमा देख्छौँ। हामी तपाईँको वचन र कार्यहरूद्वारा विश्वास गर्न सकौँ। हामी तपाईँको सङ्गतमा त्रिएक परमेश्वरको प्रेम अनुभव गर्न सकौँ। प्रभु, हाम्रो शिक्षण, हामीले गर्ने सेवा, हामीले गर्ने सिकाइ, हामीले सुन्ने कुराहरू, वचन सुन्ने कुराहरू, यी सम्पूर्ण कुराहरू तपाईँको दिव्यता झल्काउने कारण बनोस्। प्रभु येशू, धन्यवाद दिन्छु परमेश्वर। सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँको आफ्नो परिवारसँग, तपाईँको मण्डली परिवारसँग, छिमेकीहरूको परिवारसँग, त्यस्तै गरिकन बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, त्यस्तै बिरामी र उनीहरूको परिवारहरूसँग, त्यस्तै गरिकन युद्धमा परेका मानिस र उनीहरूको परिवारसँग, विश्व मण्डलीसँग, हामी र हाम्रो परिवारसँग समेत सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैले भन्छौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.